Happy birthday to you. गाइजहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ।
नमस्कार, म मेरो छोराको मम्मी।
ल भन।
नमस्कार, म छोराको।
ल अब
नमस्कार, म छोराको साइली आन्टी, बिरामी भएको छु।
Hello guys, welcome to new vlog. It's Mindra Bahadur कसरी हजुर र मेरो न्यू भ्लगमा एकदम स्वागत गर्न चाहन्छु। सन्चै आराम छ म एकदम सन्चै आराम छु, गुड एन्ड फिट फाइन छु। आज बिहान बिहान मन्दिर गएर आएको अनि आज मेरो जन्मदिन, आज एकदम स्पेसल भन्दा पनि एकदम स्पेसल डे हो मेरो लागि। अनि आज हाम्रो साथीले बिहानै आएर मलाई पुरै सुतिरहेको थिएँ होइन, बिहानै आएर बर्थडे सेलिब्रेसन हानिदिएको, सुतिरहेको ए चकित फेरि म हैरान भएर फेरि अनि बिहान बिहान मन्दिर गयो, मन्दिर गएर अनि फेरि पूजा गाजा। फाइनली साथीहरू म चाहिँ केक लिन आइसकेँ होइन। हामी चाहिँ केक लिनलाई म फेरि उता बजारतिर आएको, किनकि यहाँदेखि दुई तला केक लग्ने र जाने भन्ने प्लान हो होइन मैले चाहिँ। तर यसो यहाँभित्र हेर्दा फेरि दुई तला केक देख्दै देखेन होइन। अनि मैले त्यहाँ सोधेको चाहिँ दुई तला केक बन्न अझै समय लाग्छ, 1 घन्टा जति लाग्छ भनिसकेपछि 1 घन्टा कुर्नलाई त मलाई त समय छैन, किनकि अब त्यहाँ छिटै गएर त्यहाँ गएर फेरि म यहाँ दाइहरूसँग बर्थडे मनाउन आउनुपर्ने छ। त्यही भएर मैले चाहिँ दुईवटा केक लग्ने प्लानिङ बनाएँ। अनि एउटा केक चाहिँ दुइटै केक लग्ने दुइटै केक काट्ने भन्ने तरिकाले मैले चाहिँ दुईवटा केक अर्डर गरेँ। अनि अर्डर गरिसकेपछि अङ्कलले घचाएको तानिदिनु हाल्नुभयो। अनि मैले चाहिँ यता स्प्रेहरू के के अब अरू चाहिन्छ नि त स्प्रे, अनि के भन्छ त्यसलाई अरू अरू त्यस्तै त्यस्तै अनि सामानहरू प्याक गरिसकेँ। अनि यहाँदेखि प्याक गरेर अब म फेरि यहाँदेखि एक्लै छु, सामान बाइकमा लैजानु पर्ने छ। फाइनली सामान मैले सामानहरू प्याक गरिसकेँ। अब चाहिँ म निस्किन लागेको सामान बाइकमा राखेर। गाडी मेरो यो। फाइनली गाइज म चाहिँ आइपुगेँ हाम्रो मामाको घरतिर। हाम्रो चाहिँ यो मामाको घर हो, यो चाहिँ म हो। अनि हाम्रो मेरा आफन्तहरू सब यहीँ हुनुहुन्छ।
Happy birthday.
ल thank you thank you thank you.
Happy birthday. Happy birthday to you.
Finally म चाहिँ आइपुगेँ घर। आज बर्थडेको दिन अब मेरो नमस्ते। ए आज आइफोनहरू सबलाई देखाइदिन्छु मैले।
बजाइले।
खै आमा आइगएँ म आज।
हजुरको नाति।
यहीँ अब यहीँ हुन्छ, आज रमाइलो हुन्छ। फाइनली साथीहरू यहाँ चाहिँ अब कुखुरा बनाउँदै हुनुहुन्छ हाम्रो आन्टीहरू फुपूहरू। अनि यहाँ कुखुरा चाहिँ अब एकदम कति 5वटा लिएर आएको हो। अनि हाम्रो यता सब आज आन्टीहरूको आज सब जम्का भेटुवा छ। उहाँ पनि अब सानी आन्टी हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो माइजू हुनुहुन्छ। अनि मेरो भाइहरू भन्ट्याङ बुन्टिङहरू लगेर त ए फुच्चे ग्याङहरू के छ तिम्रो हाल खबर। उहाँ अब कान्छी आन्टी यताको गुलाबी रङको कलर लाउने, अर्को कलर लाउने कान्छीभन्दा माथिको आन्टी, यहाँ त ए मेरा भान्जी। काम हुँदैछ। ल गजागज राम्रोसँग काम गर्नु, धेरै यताउता नगर्नु कि गजागज बनाउनु ढिलो हुन्छ फेरि मलाई जान हात्तुरी छ। साँच्चै भनेको आज यो घरमा यति रमाइलो छ नि, उहाँ चाहिँ हाम्रो आमा हुनुहुन्छ मेरो बजै, यति रमाइलो छ नि यो घरमा। यता कोही कुखुरा बनाउन लाग्छन्, कोही केटाकेटीहरू यता छन्, यता दुगेडा छन्, उता दुगेडा छन्, सातै बहिनीका छोराछोरीहरू यहाँ अब एकै ठाउँमा जम्मा हुँदाखेरि कम्ता रमाइलो भयो होला। आमामामा हो दसैँ आएछ कि साँच्चै भनेको आज त। अनि मलाई चाहिँ अब यहाँ मासु काट्नु पर्ने भएर मलाई चाहिँ यहाँ मासु काट्ने ठेक्का परेको भएर म चाहिँ एकछिन यहाँ मासु काट अनि मैले चाहिँ मासु काटी भ्याइसकेँ। अनि म आन्टीले चाहिँ मासु बनाउँदै हुनुहुन्छ, उहाँ चाहिँ मेरो मोटी आन्टी हुनुहुन्छ। उहाँले चाहिँ मासु एकदम मिठो भन्दा नि एकदम मिठो बनाउनुहुन्छ, त्यही भएर उहाँलाई नै आज भान्से राखिदिएको मासु बनाउने भनेर। प्लिज कृपया आन्टी मासु यति दामी बनाउला कि अब त्यो अरू अब त्यसमा कमीले नै नआओस् कि यस्तो भयो उस्तो भनेर आज मासु यति मिठो बनाउनुहुन्छ कि उहाँलाई त फेरि भन्न त पर्दैन, त्यही पनि एकदम मिठो बनाउनुहुन्छ। अनि हाम्रो बुवा चाहिँ यता बस्नुभएको छ, एकदम रमाइलो भन्दा नि एकदम रमाइलो भइरहेको छ होइन। अब हाम्रो अङ्कल पनि आउँदै हुनुहुन्छ, अङ्कलहरू आएपछि सब पनि सब जम्मा हुन्छन् होइन। अनि त्यसपछि हाम्रो केक सेक काट्ने प्रोग्रामहरू सबै ठिक हुन्छ। फुच्चाबजीलाई हेर्नु न, फुच्चाबजीले यहाँ दसैँ आएको छ क्या, दसैँ साँच्चै भनेको यति खुसी छन् कि अब कोही कता भएको कोही कता भएको आज सबै एकै ठाउँमा जम्मा हुँदाखेरि सबलाई जे होस् खुसी लागिरहेको छ। म पनि एकदमै खुसी छु। फाइनली अब चाहिँ यहाँ बर्थडेको तयारी हुँदैछ। अनि मेरो बहिनीहरू भाइहरूले चाहिँ यहाँ गोबरहरू फुक्दैछन् होइन।
बाबु मोटु तिमी पनि गोबर फुक, तिमी आफू जस्तै मोटो छौ त्यस्तै गोबर फुक ल, राम्रोसँग फुक। अनि म भाइ बहिनीहरूलाई गोबर सबर फुकाउन लगाएर अनि आफू चाहिँ अब उता गएर अगाडिको कामहरू पनि भ्याइनु चाहिँ मैले मासु काटेर मासु सायद पाकिसक्यो होला। अब हाम्रो अङ्कल कति बेला आउनुहुन्छ र हाम्रो अङ्कल आउने बित्तिकै हामी घच्चा घच काम सुरु गर्छ। केटाकेटीहरू त आम्मामा ए केटाकेटी हो लोटौला ओइ ओइ डल्लो किन रोला जस्तो लोटौला है लोटौला, केटाकेटीहरू चिन्ता नगर, अब एकछिनमा तिमीहरूको दिन आउँछ रोखो। हेलो साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा कुरा भन्नको लागि मलाई भिडियो बनाएको होइन, अनि म चाहिँ पल्टिरहेको थिएँ। हाम्रो अङ्कल चाहिँ अब कति बेला आउनुहुन्छ, हाम्रो अङ्कल आउने बित्तिकै काम गजागज सुरु गरेर अनि उहाँ जाम्ला भनेको हाम्रो अङ्कल कति बेला आउनुहुन्छ भन्ने इन्तजारमा छौँ। अनि यति खुसी लाग्छ नि आम्मा आज साँच्चै भनेको सब आन्टीहरू, ठुलमम्मीहरू, अङ्कलहरू सब एकै ठाउँमा जम्मा हुँदाखेरि आज दसैँ तिहारभन्दा कम छैन कि यो घरमा। यति खुसी लाग्छ नि, यति रमाइलो छ नि, यति खुसी साँच्चै भने अहिलेसम्म सातै बहिनी हाम्रो मम्मीको सातै भाइ बहिनीहरू जम्मा भएको भनेको सायद पहिल्यै थियो होला। त्यसपछि अब कोहीको सबको बिहे भइसकेपछि आज फर्स्टचोटि होला के जो मेरो बर्थडेमा सब सँगै हुनुहुन्छ। यति खुसी लाग्छ नि। तर पनि अब यहाँ ढिलो भइरहेछ, उहाँ दाईहरू हुनुहुन्छ, दाईहरूसँग पनि बर्थडे मनाउने भन्ने सब प्लानिङ भइसकेको छ, केक सेक ल्याएर सब रेडी छ। अनि म मात्रै जान बाँकी हो, कति बेला आउला यहाँ कल गरिराख्नु भएको छ। तर मलाई यहाँ समय म जसरी भए नि भ्याउनु त आउनु त आउँछु, तर हल्का समय हुन्छ, सरी माफ गरिदिनु होला मेरो दाई भाउजू सबै साथीहरूले। हस्।
सो गाइजहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ हामी बर्थडे यहाँ स्टार्ट गर्न लागिसक्यौँ। बर्थडेवाला चाहिँ देख्न सक्नुहुन्छ यस्तो चस्मा लगाएर।
नमस्कार, म मेरो छोराको मम्मी।
नमस्कार,
म छोराको
ल अब
नमस्कार, म छोराको साइली आन्टी बिरामी भएको छु।
नमस्कार, म छोराको काइली आन्टी।
नमस्कार, म मेरो छोराको काइली आन्टी।
नमस्कार, म छोराको काइली आन्टी।
धन्यवाद छ मेरो नातिले आज म खुसीबाट सबैलाई
नमस्कार, म छोराको कान्छी आन्टी।
ल ल ल स्टार्ट।
नमस्ते, म छोराको बुवा।
नमस्कार, म छोराको ठुलो बुवा।
यता अङ्कल।
नमस्कार, म छोराको राइलो बुवा। खुसी होस्। नमस्कार, म भान्जाको मामा। नमस्कार, कान्छा अङ्कल।
मामा मामा
भन्नु।
नमस्ते, म बर्थडेवालाको बाजे।
म बर्थडेवालाको मेरो नातिको बर्थडे, म बाजे।
गाइजहरू यो चाहिँ मामाको छोरो, यो चाहिँ आन्टीको छोरो, यो पनि आन्टीको छोरो, यो चाहिँ फुपूको छोरो, अरू को को रह्यो ल। उहाँ चाहिँ आन्टी, यो चाहिँ इन्डियाको गोलु गोलु भयो, यो पनि आन्टीको छोरो भयो, त्यो मोटी आन्टीको छोरी भाइ। ल ल ल ए गाइजहरू यहाँ देख्न सक्नुहुन्छ, देखाइसकेँ क्या मैले सबलाई। सो गाइज अब चाहिँ यहाँ बर्थडे स्टार्ट हुँदैछ। यहाँ चाहिँ त्यो के भन्छन्, के हो कि त्यो ल्याउन गएका छन् पसलमा अगरबत्ती। अब चाहिँ अगरबत्ती बालेर यहाँ देख्न सक्नुहुन्छ एउटा दुईटा तिन चार सातवटा नै आन्टीहरू यहाँ भइ आइसक्नु भएको छ, ठुलो आन्टीहरू। यहाँ चाहिँ बर्थडे बोय हुनुभयो। अनि यहाँ चाहिँ केक चाहिँ दुईटा रहेछन्, केटाकेटी देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हाम्रो अङ्कल हुनुभयो, अनि उता पनि अङ्कल, यता ठुलो बाबा। हाम्रो बाजेलाई देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो बाजे चाहिँ यहाँ यस्तो ह्यान्डसम भएर बस्नु भएको छ, यस्तो ह्यान्डसम त कोही पनि हुन्न के। अनि यहाँ चाहिँ यता मामाहरू पनि बसिरहनु भएको छ। हाम्रो भाउजूलाई देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तै माइजर चाहिँ यहाँ बस्नु भएको छ। हाम्रो आन्टीलाई हेरेर यहाँ फेरि देख्न सक्नुहुन्छ गाइजहरू। यता चाहिँ यहाँ भएको छ। ल ल ल हेर्नु ल, अझै राम्रोसँग हेर्नु। यहाँ चाहिँ हाम्रो बजै हुनुभयो, भाइरल बनाइदिनु भयो बजैलाई चाहिँ। गाइज अब चाहिँ यहाँ स्टार्ट भइसक्यो, देख्न सक्नुहुन्छ। ह्याप्पी बर्थडे टु you. गाइजहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ। फुटालो फुटालो गबर। सो गाइज हामीलाई चाहिँ यहाँ के बर्थडे केही रमाइलो गर्नलाई कोही बोलाउनै पर्दैन के, यति देख्न सक्नुहुन्छ घरकै जान्ने यति धेरै छन् के। मलाई मात्रै छुट्यायो कि म रुमकी हाँसम भइगयो, केही छैन ल।
हेलो बर्थडेवाला चाहिँ यता देख्न सक्नुहुन्छ, उहाँलाई चाहिँ यहाँ टिस्यु पेपर पनि ल्याएर आइदिनु भएको के,
हेलो गाइज, आज चाहिँ मेरो बर्थडे एकदम रमाइलो भइरहेछ। सब आन्टीहरू ठुलोहरू सब आएर एकदम रमाइलो भइरहेछ, खुसी लागिरहेछ।
इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
उहाँलाई चाहिँ यहाँ डराउनु भएको देख्न सक्नुहुन्छ।
ए
कस्तो मलाई चाहिँ हटाइदिन्छन् गाइजहरू, यस्तो भ्लग गराउनु लाग्छु तर पनि हटाइदिन्छन्, केही छैन गाइजहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ साली भेनाको चटक। अब
ए बजेलाई यसो ल्याउनु साइडमा।
ए ढक्कन त लैजा कसले।
सो गाइजहरू मलाई चाहिँ न स्प्राइट दिए न केही दिए, केही छैन। बर्थडे कस्तो भइरहेछ?
भिडियो गराइछ तैँले।
म यहाँ भ्लग गराउनु लाग्छु के, यस्तो भ्लग गराउनु लागेको बेला डिस्टर्ब त नगरिदिनु पर्यो।
उता भित्र मम्मीलाई
केही छैन ल, अरू पनि हुनुहुन्छ त।
ए बाबु यो कानमा अझै
यो भरिन चाहियो है।
आन्टी यता आउनु न, यता आउनु न, म यहाँ बनाइदिन्छु के। डन फिटिङ हमको।
आँखामा लागे जस्तो छ त। अब
बर्थडे एउटाको चाहिँ एउटालाई किन होला कि फेरि।
पानी यता
बर्थडे गिफ्ट देख्न सक्नुहुन्छ।
मम्मीको खै
मलाई के थाहा।
ससुरालाई सासूलाई उठाएर ल्याउनु पर्यो।
बुवा खै त?
हेलो बजे, हाई भन्नु न, हाई भन्नु त, हाई
हाई म नाति हो बजेको भन्थ्यो न।
हाई भन्नु न।
म बजेको नाति हो भन्नु। बजेको नाति।
खुसीबाट गरेको छ, हात कहिले नछुटोस्।
निरु मेरो मोबाइल फोटाइल मोबाइल लगेर हेर्नु।
ऊ पर किसोसँग
कुन्डा फोटो खिच के सबैका।
जति गरे पनि अब साडुमा चाहिँ चार मात्र
ल यता मम्मीलाई यता लगाइदिनु।
अब
रोक्न पहिला ध्यान दिनु।
बरु त्यताको भाग मलाई दिनु।
आशीर्वाद दिन्न नातीलाई।
इन्द्रे एकैछिन क्या रोक है, त्यस्तै गर है। ल यतातिर फर्के त। ल यतातिर फर्के।
अलि मुखमा हालिदिनु न। बजेको र आमाको।
पैसा सही छैन दिने।
ल दिनु दिनु, हात दिनु।
खाएको आयो मुखा लगाइदियो त। खै पैसा दियो? ल
पर्दैन के भन्दिनु।
दिनुपर्छ दिनुपर्छ ल।
अहिले सबमा यहीँ राखिदिन्छु कि तपाईँहरू लैजानु होला सबै।
मलाई दिनु होला, म भल्ला गराउँदै गन्दै दराजभित्र हाल्दै गर्छु।
यिनीहरूलाई भन्नुपर्छ, हामी आफै जान्छौँ।
यता क्षमा लाउनु पर्ने हो त, कोही छैन।
नै अब हजुरले मैले सँगै लगाइदिनु हुन्छ त, हजुरले मैले सँगै लगाइदिनु त भइगयो त नि।
यिनीहरू सन्तानै परेको आफ्नो सन्तान पऱ्यो, त्यही भएर औषधि।
म त थाहै पाएन भाउजूले, म त अघि नै।
10 रुपियाँ ए यसरी
अरे हम जिंदा
उतै पैसा छोडेर जान्छु भन्नुभयो। अब
अरे हमारा लड़की का ये विनाश करता है तो हमारा साली का हम नहीं करेंगे।
दाइले लगाउनु भएन।
ऑटो में बैठा के भेज देंगे आपको जहाँ जाना है। पैसा किसी को नहीं देंगे इनको, अब कल जानेंगे आदमी ये बहुत करेंगे।
मैले अहिले पाला आएको छैन कहाँ, तपाईँ फेरि चोरी चोरी कहाँ। मेरो त त्यहाँ ठाउँमा गएको छैन त।
बल्ल आमाको पालो आएको छ गाइजहरू, देख्न सक्नुहुन्छ। सम्झना आन्टी आहा गाइज भन्नु न। हेलो आन्टी, सम्झना आन्टी आहा गाइज।
गाइज हेर्नुस् मेरी छोरीले के भन्दै थियो भन्दै।
गाइजहरू बल्ल बल्ल मम्मीको पालो आएको छ। यो डाइलग चाहिँ हामीले अरूकै डाइलग चोरेको देख्न सक्नुहुन्छ।
यही ठाउँबाट बुहारी लगायो हुन्थ्यो, सधैँ यतै आउँथ्यो मन।
Happy birthday to you mummy.
यही ठाउँबाट भनेर बुहारी लग्दै आइदिए हुन्थ्यो।
गएको आएकै छैन क्या, आउँदैछ।
सासूलाई पनि घस्ने त घसिहाल्नु नि।
ए कृष्ण समाप्त।
सासूलाई घर नमिलेर होला त्यहाँ चुप्प लाग्यो।
अब फलाक्न जान्दिनँ, अब जे होस् राम्रो रमाइलो होस्, सबैको कदर गरोस्, सधैँ यस्तै छोराको बर्थडे मनाउन पाइयोस्।
आज कोदो धेरै भइगएछ।
ल अट्याक है।
1 2 3 खै के अट्याक गर्ने मान्छेहरू, कोही सालीहरू पनि निस्किन्न नि त के हो? ल गाइजहरू देख्न सक्नुहुन्छ अब चाहिँ यहाँ बल्ल।
ए बाबु बाबु
ल फोटो हाल्नु है।
छोराले त अब हामीलाई दिने हो, कहाँ छोरालाई दिने अब त्यो
ल फोटो हाल्नु।
म आएपछि मलाई दिनु होला है दाइ, मलाई दिनु होला है, पैसा दिनुपर्छ। म यहाँ बिजी छु।
अब त छोरो 20 पुगेर 21मा लाग्यो, अब छोराको कुमार हामीलाई दिने अब छोरालाई दिने अब।
बुहारी हामीले भने बुहारी लगिदिए भए राम्रो हुने
अनि एउटा 20 काटेपछि त अब छोराले हामीलाई कुमार दिनु पऱ्यो त, अब कहाँ हामी छोरालाई दिने?
म पनि 21 काटिसकेँ, बजैले भनिसक्नु मलाई।
म 200 वर्ष पुगिसकेँ यहाँ। त्यसै
बजैले बिहान मलाई 20 पुरा भएर 21 तिर लागिसक्यो भनिसक्नु भयो। पाल्ने हुर्काउने बजैले 21 पुगिसक्नु
अघि नै आमाले मलाई
निरुको पनि अब पालो आउँदैछ 21 पुगेर।
बजै म नि 20 पुरा भएर 21 लाग्यो नि होइन बजै?
20 पुगेर उता लाग्यो मेरो 21।
कि अनलाइन त हुनुहुन्छ,
आज भन्दै आउनु भएन।
आइफोनमा हेर्न आउनु न झन् यहाँ। वा वा अगाडि पछाडि
भाइले
हालेको सब।
ए किसो यहाँ समात
आमामा खै त बिस्ना दलले ए दलले
अलि त
बजै कति
ह्याप्पी बर्थडे टु you. ला मोबाइल समात, मोबाइल समात्न ला एकछिन के म उता गर
ह्याप्पी बर्थडे नाइ, म समात्दैन मलाई नै आएको छ।
अकर कोचिने खाना पनि खाँदैन अगाडि। केक ल्याइसी मलाई दिनलाई भाँडा झस्काइदिउँला रोक्यौ तिम्रा घरका जाऊ।
हामी धस्काइदिन्नौ।
तिम्रो छोरो भोग्दै यसलाई खानै नदिए होलान् कोहीले जस्तो गर्ने हुन्छ।
ओके
यस्तो मामालाई नि धसधस गराइदिने होइन र।
ल माइजू हेर्नु गाइस, माइजू।
हेलो गाइस, देख्न सक्नुहुन्छ हाम्रो घरको कान्छी माइजू सात बहिनीको एउटी के भन्छन् बुहारी, भाउजू र बुहारीलाई देख्न सक्नुहुन्छ। यहाँ मुसुक
गाइस, हाम्रो निरुले के भन्दै थियो सुनिदिनु होला त।
सुन न, मुसुक मुसुक हाँस्दै यहाँ देख्न सक्नुहुन्छ।
ठुसुक ठुसुक गर्दै हिँड्नुहुन्छ।
नरुनु है माइजू। माइजू हाँस्नु न यता भलकतिर हेर्दै।
भिडियो
आहा गाइस, देख्न सक्नुहुन्छ अङ्कल
बाबा बाबा दुईटा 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 सालीको भिनाजु भएर मम्मी भिना ए
ए भिडियो गराइदिउँ।
भिडियो बनाइरहेको छु बाबा।
बुढाबुढीको ह्याप्पी होली।
पहिला ढोकराउनु पर्यो त अनि।
ए टिका बनाऊ त भ्याइयो।
भित्र छ टिका।
हात्तीको निस्किनु ए हात्तीको
म आइगे राजा एकछिनमा, म अब यहाँ टिका लगाएर भ्याइयो, अब आइगे।
कहीँ आउन्न।
आइगे यहाँ भर्खर टिका लगाएर भ्याइयो, अब यहाँ म आइगे।
यो भिडियो बनाएको
के खुवाइदिने हो त हामीले?
हजुर ए यार यहाँ अब हजुरलाई म सब भन्छु क्या, आएर नरिसाउनु किन नरिसाउने भने दाइलाई पनि।
अब हजारको नोट निस्किन्छ है।
खै त हाम्रो
ल मलाई पाल्ने पोल्ने सब तपाईँ नै हुनुहुन्छ।
हो
हल्का
ए जल्दी जल्दी गरौँ कि यसलाई फोन आहा उहाँबाट।
त्यति बेला चाहिँ के हो? ल दुवैजनालाई
छोरालाई
हाम्रो भाउजूको स्पेसल, भाउजूको त यहाँ पालै आएन,
50 रुपियाँ दिने होइन र 20 20 को दिने होइन र
असैनी साहबको त पालै आएको छैन यहाँ।
गिफ्ट केही ल्याइ छैन फेरि।
असैको बुढी।
बनाउनु न। ए यो ल्याउनु न,
I am vlogger, vlog बनाउन लाग्छु गाइस। मेरो चाहिँ पालै आएको छैन यहाँ, रोकी रोकी यहाँ बल्ल यता आहा।
लाउनु के
भएन के भाउजूलाई हल्का
ए खै उ
त्यो ल्याउने। यहाँ रमाइलो मेला हो कि बिहा हो यहाँ?
ए टिका खै के निरु एमुना टिका लिएर त बाबु जा बना नि टिका नि।
यहाँ हात चामल हाल्न, चामल ल्याएर पहिला भित्र डरको थालमा सक्नुहुन्छ। बल्ल यहाँ कान्छी आन्टीको पालो आयो, उहाँ चाहिँ आँखा गाइजवाला हो। कान्छी आन्टी फाइदा हुनुपर्ने रहेछ, यहाँ थोरै केक खान पाइने रहेछ कान्छी भएपछि चाहिँ।
कान्छी भएपछि अलि
यो भाइको हो के?
यो पहिले बर्थडे मनाइहाल्नु तपाईँले त अङ्कल कहाँ गयो?
दाइले लगाइदिनु हो त।
त्यहाँपछि बच्चा पार्टीको होइन, त्यहाँपछि बच्चा पार्टीको होइन, होइन
मैले यहाँ टिका लाउनु दिएन।
त्यहाँपछि बच्चा पार्टी होइन।
आहा गाइस, देख्न सक्नुहुन्छ बुढाबुढीको होली।
फोन आयो फेरि।
फोन आयो मोबाइलमा। आहा गाइस, देख्न सक्नुहुन्छ यहाँ।
ए अङ्कलको मेरो फोटो खिच्दै त।
यहीबाट खिच्दिउँ मात्रै।
खै अरू ल छिटो आउनु न, कोतापट्टि टिका लाउन बाबु, टिका एकैचोटि लगाइदियो भयो त, केक काटिदिनु त
म हो कि म मेरो पालो।
त्यहाँपछि मेरो पालि, मेरो पालि हो।
खतरा। ल भयो भयो कि नलगाइ।
ए त्यहाँपछि मेरो पालि।
सो गाइस, मलाई चाहिँ यहाँ टिका सिका लाएर यति केक पनि।
ल फाइनली गाइस हाम्रो अब सब आजदेखि बर्थडे सर्डे भ्याइयो।
सो गाइस, हाम्रो चाहिँ बर्थडे सकेको छ।
अब आजको लागि सबैलाई बाई बाई।
बाई बाई सबैजनालाई, बाई बाई।
अब अर्को वर्ष फेरि भेटौँला। अब मेरो बिहामा अब सबले मेरो बिहा खानुपर्छ अबको। ओके बाई बाई गएँ म हजुर।
अबको 2 दिन
ल हस् ओके हजुर।
बिस्तारो गएर राम्रोसँग गर्छ है। फोटो खिच्न
ल ल ल घरमा मैले दाइहरूसँग मनाउने भनेर पो म यत्री आएँ त
उहाँ मुझे दाइ निन्द्रा लाग्यो भन्ला।
13 मिनटमा म उहाँदेखि यहाँ छु। यहाँ सब रिसाएर फायर भएर मसँग सबभन्दा झन् यो काले खगेन्द्र झन् मदेखि फायर भएर हैरान छ। कति अब झमेला उहाँमा कति भएको थियो, अब जानै दिएको थिएन नि तै पनि ए म जान्छु कि जान्छु भनेर म
सबै वहीँ छन्।
त्यति उसले त म कहाँ आम्ला त उहाँ सब अन्टीहरू बुवाहरू सब मेरो त्यो पनि आउँदा पनि रिसाएर अब कहाँ जान्छु कि म अब।
अब जानु न फेरि छटक्क लगाएर सुत्ने अब यहीँ घर।
दाइ पनि पुरै फायर हुनुभएको क्या दाइ बाबुजु हैरान छ। अघि नै फोन गर्नुभयो मलाई भाउजूले। ए भट्टा हो यहाँ भट्टा। आहै भन मेरा दाइ भाउजू, ए मेरा दाइ भाउजू, happy birthday to me. Hello full रिसाएर फायर हुनुभयो है, माफ गरिदिनुहोस् हजुर मेरो भगवान्हरू, आउनुहोस् बाहिर। मेरो भाइ हे त अहिले मैले गर्दा अहिलेसम्म तेरो अहिले पनि अहिलेसम्म तेरो केक काटेको भएन है, माफ गरिदियो बाबु, सरी मेरो भाइ। फुल फायर भएर भित्र उहाँ मलाई जाँदै नजा भनेर हैरान गर्दै के
मैले त्यही त भने पनि त त्यसलाई उ गर त्यही आज धेरै पछि त्यहाँ बनाउनु।
कहाँ। अनि म फेरि बिहानै तपाईँसँग म त्यहाँ घरमा त मनाउने भन्ने, दुई भाइको बर्थडे अनि नमनाउने भन्ने हुन्छ। भाउजू हुने होइन रोखो फायर हुनु कठै। मेरो छोरा त्यहाँ कति हाँसी खुसी छ भने चाहिँ तपाईँ फायर हुने हो, देवर नआयो भने है। ए होइन म आउने भन्थेँ, अब म कति बजे म अङ्कल नआइदिएर म यहाँदेखि 4 बजे सब रेडी गर्ने, म भात सात केही पनि बनाइदिएर नि छन् कि, अनि गएर आफै कुखुरा सुखुरा काटेर गर्ने होला। अनि म आफू छिटो उठ्नुहोस्, छिटो उठ्नुहोस्।
म धेरै पछि त्यहाँ बनाउनु लाग्यो त्यही उ गर भने।
यहाँ फोन आएको यहाँ मलाई जाँदै नजा भनेर बिरेन्डल। ओखो आज बर्थडे भयो हजुर मेरो साथी भन्नुहोस् त। खै lighter.
Lighter दाइ, lighter left त्यहाँभित्र।
Happy birthday to you मेरो भाइ।
टिका पनि बनाएको क्या पोलतिर।
हेर्न यहाँ पुरै रातै उहाँ त होली खेलिरहेको थियो कि
टिका गराउनु पर्छ। टिका त्यही झ्यालमा छ टिका है।
फुल दाइबाट तर मैले यस्तो धोका दिएँ नरिसाउनु साँच्चै भने कि
कुदै हो
लाइटर कहाँ छ?
म उहिले आउँछु भने नि त हाम्रो अङ्कलै नआइदिएर सब
त्यो टेबलमा होला, टेबल।
तर्सिनु त होइन यो निन्द्रामै
गयो। आइज केक भइगयो सानो
महाकसम केककै फुल पनि खतरा बनाउँदो रहेछ त्यहाँ।
1100 केक गरेँ मैले, दुई तला केक लगाउँछु नि नपाएर दुईवटा केक लगेर काम
इन्द्रको बर्थडे होइन?
दुइटैको।
दुइटैको।
हामीले
Happy birthday to you, happy Happy birthday.
ल अझै
के हो यो?
बर्थडे 3 दिन सबलाई बनाइदियो त मैले कता कता बनाइदियो।
यहीमा मेरो छोरालाई हेरेर कहाँ हानिदियो यसले?
फुल परेको थियो।
यसले त मलाई बर्थडे जस्तो गराइदिएको त।
बर्थडे के बर्थडे बेहोस बसेर हेर्दै बर्थडे यिनीहरूको के
के गरिदियो यसले?
अझै हान्न नचढे ए भयो, त्यसलाई बोलिदियो क्या स्प्रे हाँसेको।
ए Happy birthday
Happy birthday to you Indra, happy birthday to you Dipendra, happy
Dipendra
यो के हो बल्यो?
birthday to you Khagendra, happy birthday to you सुमनको बहिनी पनि बर्थडे।
त्यो बाल्यो त पुरै बालेछ।
ए
यहाँ बाहिर सुतेर
ल धेरै अलि पढाइमा ध्यान दिनुपर्ने देखियो। पढाइ अलि कमजोर भए जस्तो मानिरहेको छु।
नेवा फुलले नेवा फुल
सोचेको सबै कुरा पुरा होस् मेरो भाइको।
टिकालाई फुल नेवा फुल इन्द्रलाई नेवा फुल दिँदा फुलै छैन के
ल
ल
उसको त होला त आरूको टिका उ गर्दैन।
अबि तिम्रो म्यावा फुल खोज्या, म्यावा दान ल्याएर देऊ त भयो, भोलि पनि खाए ल भनेर
अर्का दिन त थाहा पाएँ इन्द्रलाई कुन म्यावा
हिँड्नु हिँड्नु हेर त भिडियोले हेला गरे।
अझै प्रगति होस् हाम्रो दुई भाइको साथ कहिले पनि नछुटोस्। जे जस्तो भयो भने नि भाइसँग कहिले मनमुटाव नगर्नु, भाइले कहिले गल्ती गर्न सक्छ अन्जानमा भनेर माफ गरिदिनु होला, केही पनि नभन्नु होला भाइलाई, हरेक सधैँचोटि यस्तै गरी साथ दिनु होला।
फेरि आफै बाजे बराबर रहेछ नि त, हिँड्नु बाजेको रहेछ।
बर्थडे मेरो जस्तो भयो त केटा हो। लगाइदिउँ गालामा। ए
अर्को ल ह्याप्पी बर्थडे टु you.
ल खै खै
आउनु भाउजूलाई दिनु। ठुल्बा सुत्याउनु भयो, आउनु ठुल्बा, हेर्नु भएको त आउनु, टिका लाउनु आउनु।
टिका लगाइदेऊ दुइटालाई। ल वाह वाह
बाउ छोराको बर्थडे जस्तो हो त।
हो यार,
दाइका ठाउँै छैन,
कुच्चे
कसको
होली खेला बाजे भए त हाँस्नाले हैरान।
सुरज आयो क्या?
आउनु टिका लगाइदिनु,
टिका लगाइदेऊ।
ल
अब न्योते नि
के अशोका चलाछन् र? अशोकाको लेलेन चला।
नाइ लेलेन चला।
केही नसोच्नु ल।
ल के काटो न तिमी दुइटाले।
हेलो कहाँ तेरो बर्थडे हो त अलिकति सानो आज त केक त जति खाए पनि हुन्छ, उहाँ केकै केटाकेटीले नै ठ्याक्कै तपाईँहरूले नै खुवाइदिने भन्नुभयो।
ल ठिक छ बर्थडे
ल आउनु
चक्कु पनि तान्नु चक्कु।
बुवा खुवाइदेऊ तिमीले नै,
खुवाइदिनु, यसलाई पनि खुवाइदिनु यहाँ।
त्यहीबाट खुवाइदेऊ।
दुई बत्ती नमार्नु भयो, सुमनले दाउ गरिहाल्छ, बत्ती नमार आज, बत्ती नमार,
खुवाइदिनु ल खानु, ल खानु खानु ल तै खा, ल ल
यही समातेर घर लगिदियो।
नै खानु ल केटा के म काटेर खुवाइदिनुपर्छ क्या तिमीलाई?
न खा। त्यो त दाइलाई खुवाइदिनु
ट्याक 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 ऊ गरायो क्या।
आइसमा खै त आज
सुतेको
पहिला मैले मुगली यो त क्रिमवाला रहेछ कि
केक त खाँदा खाँदै हैरान।
उठाउन न।
मेरो छोरी सुतेको उठाएन।
आइसमा ए आइसमा उठ।
मलाई
टोटोलाई टिका लगाइदिन्न उहिले
बाँकी छ त त्यो पनि
दिदीले
टोटोलाई।
त्यसले त फुलफुल सब खान लाग्यो।
आज यो सुत्दैन कि अहिले
भयो।
गेला फेरि आज फेरि
यसलाई खुवाइदिएन, त्यही खुवाइदिएँ
ए यसलाई धेरै नखुवाइ।
खोकी लाग्छ।
स्प्रे हात कसले हात पार्दैछ गेला आज उपद्रै भइगयो
भाउजू।
खानु खानु
छोरीलाई मलाई खुवाइदिनु अनि खानु। अलिअलि यत्रो छ त के क्या
ल मेरो तर्फबाट
त्यसलाई पनि खुवाइदिनु। कहिलेबाट त यसलाई पनि खुवाइदिनु न कि कहिलेबाट हो यस्तो।
ल दिपेन्द्रलाई मैले बिहान दिइसकेको छु भने 1000 रुपियाँ
खगेन्द्र यो कस्तो फुल हो के यो हो?
बिहानको अहिले भयो।
यही खानु पर्यो यार मैले त।
आउनु न बिनाजु।
यो लट्ठिहाल्यो रहेछ।
दिइसकेको छु।
एमा थियो कि यसलाई हाल्यो?
भिनाजु।
ए फुल छोरीलाई हो।
नाइ त्यो ऊ
हेर्न अर्को साँझको। ओ भिनाजु के आऊ के हो के खाना नमिल्ने कस्तो
म गुलियो खान्न फेरि यार, म
कस्तो अब
हेर्न
फेरि खाना जस्तो
केक फेरि अब गुलियै हुन्छ।
अघि तिमीले भिनाजुको लागि तितो आएर के खोज्यौ?
हल्का टिको लगाइदिनु त्यसै अब लगाइदिने भयो के अरे अब नत्र भने अब
छोरा
होइन गुलियो खान मिल्दैन भाउजू मलाई, म खाइदिन्छु।
सानो काट्नु त थोरै खुवाइदिनु दुइटैले।
सधैँ किन खाने हो र, आज खाइदियो
ए ह्याप्पी बर्थडेलाई राम्रोसँग गर्नु, राम्रो ख्याल गर्नु, पढ्नु धेरै होइन, अनलाइनमा
काटेर बर्थडे भएको मान्छेले खुवाउनु हो यार।
अँ खाऊ म
हिँड्नु। आशीर्वाद दिनु गोजीमा पैसा छैन।
अबि
ल ह्याप्पी बर्थडे।
लगाउने लगाइहाल्यो, अब यत्रो पैसा माग।
पढ्ने, आफ्नो लाइनमा लाग्ने, नबिग्रिने, दाइहरूले भने मान्ने, भविष्यमा त्यहाँ कर्णधार बन्ने फेरि आशीर्वाद।
दाइलाई पनि खुवाइदिउँ न।
म खान्न क्या भाउ,
चाटेछु त इन्डियाले त यस्तै हाल्दैन न।
भिडियो गराइदिएन।
ए यहाँ फुलमा हाले आउँदो रहेछ क्या।
ए भक्के थोरै लगाएन
ए केक नलगाइदिए
फुल छुट्टै बनाएर पप्प गाड्यो होला क्या।
ल मा कसम यो
त्यसलाई पनि लगाइदिएन। यसको पनि बर्थडे हो कि के हो यार, मेरो मात्रै बर्थडे सोचिरहनु, मेरो भाइलाई बिर्सियान।
ए अब होइन
के खानु भाउजू तपाईँको त बिना खानालाई
अबि तिम्रो दिन आउनु भन न, मेरो दिन किन आउने फेरि?
ए वीरेन्द्रको पनि मुसको बर्थडे होइन, उसको पनि बर्थडे हो त आज सँगसँगै।
आमा खगेन पनि बर्थडे
फेरि खाइहाल्छु।
यसलाई पनि खुवाइदिनु पर्यो त यार सानो केक।
ए खुवाइदियो दे ल खुवाइदियो खुवाइदियो लौ
अरे भर्खरै खसिया त्यो के गरेर त तल
कहाँ तल खुवाउनु?
ए खुवाइदियो।
लौ वीरेन्द्र,
ए
तिमीले पनि खानु पर्छ यार हल्का यार।
ल
वीरेन्द्र
ल
ल भनेको
वीरेन्द्र भनेर पुरै
भात भात भात
के छ साथी, दिन दसैँ त तिम्रै लाग्ने होला नि आज।
मासु बना।
खाऊ सबै तिम्रो। ए
आ टोटो यो झन् नजिक नजिक
खा, आफै आधाल खा, आफै आधाल खा, च्याप्प साथीहरू खा।
जान फेरि अब दाम टोटो आ
मुहामा भड्का छ।
पहिले रुगा खोकी लागेर
आ एक तलाई केक यति धेरै भइगयो आज। खाना चाहिँ खाने बे खाए
ए खाए केक बाबु, हेर्न समात्यो हेर्न
आयो अर्को।
कोहीले तल तल गएको पनि तल खायो होला
खाए। उहाँ तल दुईटा केक लग्ने थिएँ।
अर्को
खाऊ तिमीहरू।
दामी रहेछ केक त।
हाम्रो खालि हो त अनि ऊवाला
कसले मैले उहाँ केही पनि नखाएर आएको छु, खाने नि भोक लाग्छ।
गिरिबिसँग
तपाईँ खाइसक्नु
अब म सुत्न तयारीमा सुतिसकेको आउनु नौ क्या भनेको थिएँ मैले त फोनै उठाउनु।
भन्न लाग्यो त। म किन नआउनु, नआउँदा म जति बजे भए नि म आउँदा आउँथेँ नि।
बिउ पारेको
ल ल ल ल म खुवाइदिन्छु त,
बिग्रिन्छ यो यत्तिकै राखेपछि बिग्रिन्छ।
पक्लिन्छ।
फ्रिजमा लगाएर राख पारी अब यो अब उठिन्छ बिहान ल्याइदिनु। सुमन
खाना खाइसक्नु सबले खाइसक्यो खाना।
के त्यसोमा दाइ
ला खकिन पारेर राख्दै
पारी सुत्ने होला जस्तो पारी जान पनि सजिलो हुन्छ त बिहान।
जताततातिर बर्थडे भ्याइयो। अनि आमामामा हो यत्तिकै त मेरो बिहामा पनि के रातो हुन्थ्यो होला म, यति रातो भइदियो आँखा चिम्म गर्दा आँखा पनि लगाइदिनु भएको। यति खुसी, यति धेरै खुसी सायद यदि मेरो जीवनमा लेखेको थियो भने त्यो आजकै दिन हो क्या। त्यति खुसी छु कि म त्यो बर्थडे मनाउनु, बर्थडे मनाएर म खुसी भएको नि जो मैले मेरो बर्थडेकै दिन मेरो सबै अन्टीहरू, ठुलमम्मीहरू, अङ्कल सब के एकै ठाउँमा भेट हुनु नै मेरो लाइफको सबभन्दा धेरै खुसी हुनुभयो क्या। मेरो मम्मीको 7 बहिनी हुनुहुन्छ होइन, 7 बहिनी एक भाइ हुनुहुन्छ। अनि त्यो 7को सातै बहिनी आजै मेरो बर्थडेको दिन भेट हुनु भनेको त त्योभन्दा धेरै खुसी मेरो लागि के हुनसक्छ र होइन। साँच्चै भनेको यति धेरै खुसी छु नि म आज। अनि त्यहाँ बर्थडे मनाएर फेरि यहाँ आएर दाइ भाउजूहरूसँग बर्थडे मनाउनु मेरो लाइफको सबभन्दा एकदम अहिलेसम्मकै, योभन्दा अघिल्लो बर्थडे नि मनायो होइन, अहिलेसम्म मैले दुईचोटि मात्रै यसरी बर्थडे सेलिब्रेसन गरेँ होइन। र साँच्चै भनेको यो जतिको रमाइलो आफ्नो फ्यामिलीहरूसँग जति अरू कसैसँग पनि रमाइलो हुन्न क्या। उहाँ मनाएको पनि मेरो फ्यामिली नै हो, यहाँ बर्थडे मनाएको पनि मेरो फ्यामिली नै हो क्या। आफ्नो फ्यामिलीहरूसँग बर्थडे मनाउनु पाउँदा सँगै भएर यति खुसी मिल्दो रहेछ नि जो मैले आज महसुस गरेँ क्या। अहिलेसम्म मैले अब 20-21 वर्ष पुगेँ होइन, अहिलेसम्म पनि मैले फ्यामिलीसँग एउटा नि मैले बर्थडे मनाएकै थिएन होइन।
तर आज यति खुसी छु नि म, यति खुसी छु नि, यो मेरो लाइफकै सबभन्दा ह्याप्पी मोमेन्ट हो जो मेरो यो फोनमा क्याप्चर भएको छ। यही नै म खुसी छु के। I love my all my family. जति मलाई माया गर्नुहुन्छ, जति मलाई सपोर्ट गर्नुहुन्छ, साँच्चै भनेको त्यो अरू कसैले पनि सक्दैन कि त्यतिको सपोर्ट गर्न। फ्यामिली भनेको फ्यामिली नै हो क्या। यति धेरै खुसी लाग्यो नि आज, म शब्दमा व्यक्त गर्न सक्दैन कि म कति खुसी छु भनेर। त्यही नै हो, एकदम देखिसक्नु भएको छ पुरै रातै यता रातो उता रातो, बिहे नै हो कि मेरो आज सब मेरो फ्यामिलीहरू जम्मा हुनु नै बिहे हो नि मेरो। एकदम रमाइलो छ, एकदम खुसी लाग्यो जो सबै फ्यामिलीहरूसँग बर्थडे मनाउन पाइयो। सधैँभरि यस्तै गरी नै मैले बर्थडे मनाउन पाऊँ होइन, सधैँभरि यस्तै गरी मेरो फ्यामिलीहरूसँग सँगै हुन पाऊँ, एउटै साथ एउटै सङ्गतमा हुन पाऊँ होइन। यति नै हो आजको भ्लग चाहिँ यतै इन्ड गर्छु। राम्रोसँग हेरिदिनु, इन्जोय गरेर हेरिदिनु भएको धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानो हुनुहुन्छ भने च्यानललाई सेयर गरिदिनु, कमेन्ट गरिदिनु, अनि ह्याप्पी बर्थडे र कहाँदेखि भनेर प्लिज सबैले भनिदिनु होला। हस्, बाई, गुड नाइट आजको लागि।